अहिले जलवायु परिवर्तनको कारणले गर्दा सनराइज पनि देखिँदैन, सनसेट पनि देखिँदैन, सबै यो सधैँ बादलहरूले घुम्टोले छेकिराखेको हुन्छ प्रकार।
भक्तपुरको चागुनारायण नगरपालिका वडा नम्बर 6 मा रहेको श्री कालिका माध्यमिक विद्यालयमा हिमानी ट्रस्टद्वारा पूर्व युवरागी हिमानी शाहले शैक्षिक सामग्री वितरण गर्नुभएको छ र पछिल्लो समय पूर्व युवरागी हिमानी शाह सामाजिक कार्यमा लागि पर्नु भएको पनि अवगतै छ र यहाँका विद्यार्थीहरू कयौँ विद्यार्थीहरूलाई शैक्षिक पुस्तक, किताब कापी लगायतका सामग्रीहरू वितरण गरिरहेको छ।
त्यो कारणले गर्दाखेरि Nagarkot is more than sunrise भनेर नगरकोटलाई थप 82बाट हामीले सुरुवात गरेको छौँ। यो 82 चलिरहेको छ। यसै सन्दर्भमा हजुरले पनि नगरकोटको पाइला टेकिनु भएकोमा हामीले अझ नगरकोटलाई थप उचाइमा हामीले पुगेका छौँ। यसले अझ थप पर्यटन प्रवर्धन र दिगो पर्यटन विकासको 5 आयोजन टेवा।
सानो हाम्रो 3 कक्षासम्मको विद्यार्थीहरूको लागि चाहिँ रेनकोटको व्यवस्था छ, त्यसपछि कापी कलमको व्यवस्था छ, जोमेट्री बक्सको व्यवस्था छ। उनीहरूलाई एउटा पानी राखेर घरबाट पानी राखेर लिएर आउनको लागि पानीको बोतल छ। त्यो छ भने त्यहाँभन्दा माथिल्लो कक्षाहरूका लागि चाहिँ छाता, यही जोमेट्री बक्स, कपी कलम। हाम्रा यो ग्रामीण भेगका भाइ बहिनीहरूको लागि चाहिँ पठन पाठन राम्रो बनाउनको लागि चाहिँ उनीहरूलाई अति आवश्यक पर्ने चाहिँ शैक्षिक सामग्री वितरण गरिदिनु भएकोमा उहाँप्रति म धेरै धेरै धन्यवाद, कृतज्ञ छु।
मैले कपी, पेन, छाता, बक्स, चक्लेटहरू पाएँ। मलाई यो बाँडेको राम्रो लाग्यो।
पूर्व युवरागी हिमानी शाह र उनकी छोरी पूर्णिका शाहले यहाँका विद्यार्थीहरूलाई पुस्तक सामग्री र शैक्षिक सामग्रीहरू वितरण गर्दा यहाँका विद्यार्थीहरू एकदम उत्साहित देखिन्थे र पछिल्लो समय पूर्व युवरागी हिमानी शाह सामाजिक कार्यप्रति अलि बढी अग्रसर पनि देखिन्छन् र केही समय अगाडि जुम्ला लगायतका विभिन्न जिल्लामा सामाजिक कार्यमा सक्रिय भएर लागि पर्नु भएको छ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ पारस श्रेष्ठ, भक्तपुर।